बाबु, तिम्रो नाम के हो?
आइरिस कार्की।
अनि तिम्रो अहिले स्कुल लागेको छ कि छैन?
छैन।
किन नलागेको?
कोरोनाले गर्दा।
हो। अनि कोरोनाबाट बच्नको लागि के के गर्नुपर्छ?
मास्क लाउनुपर्छ, रसलाई हात धुनुपर्छ, डेटल साबुनले नुहाउनुपर्छ,
अनि
सेनिटाइजर हातमा लाउनुपर्छ,
सेनिटाइजर हातमा लाउनुपर्छ। अनि
भिड भएकोमा नजाने,
भिडभाड भएको छ भने त्यस्तो ठाउँमा हामी जानु हुँदैन, होइन? अनि के अरे साथीभाइसँग नमस्ते गर्नुपर्छ, हात मिलाउनु हुँदैन ल। अनि नानी एकचोटि मास्क खोलिदेऊ त, पुरै खोलिदेऊ न, पुरै खोला त। आज नानीले हात कतिचोटि धोयो भन त? हात सेनिटाइजर लाएर हात, के अरे त्यो ह्यान्डवास लाएर कतिचोटि हात धोयो?
जे यति यति
हाँ, कतिचोटि? यतिचोटि। के टोइलेट जाँदाखेरि धुन्छौ कि माम खानेलाई धुन्छौ कि जतिखेर पनि धुन्छौ?
त्यतिखेर।
हाँ, नलड नलड न, यहाँ सोध्दैछु, सबैले बाबुले भनेको कुराहरू फलो गर्नुहुन्छ। अब यो क्युट बाबुले भनेको कुरा नि यहाँ बनाइदिँदैछु मेरो बाबुको।
भिडियो खै भिडियो
अनि बाबुको अब स्कुल कहिलेदेखि लाग्छ?
भोलि पर्सि।
के कोरोना निको भएपछि लाग्छ? ए, अनि बाबु अहिले चाहिँ कहाँ छ भन त?
घरमै।
घरमै। यतिखेर घर बाहिर निस्किन हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। निस्क्यो भने के हुन्छ भन त?
कोरोना।
कोरोना लाग्छ। यति सानो बच्चाहरूलाई पनि कोरोनाको बारेमा यति ज्ञान छ। अनि बाबु, तिम्रो नाम के हो भन त?
आयुष कार्की।
तिम्रो घर चाहिँ कहाँ हो?
यहीँ।
यही भन्नाले कुन ठाउँमा?
काश्मीर।
तिम्रो घर कहाँ हो?
काश्मीर।
काठमिल पछाडि। ल, यता हेर त, एकचोटि हेर त। अनि एकचोटि फेरि सर र सबैजनालाई भनिदेऊ त, के के गर्नुपर्छ अरे कोरोनाबाट बच्नको लागि, के के गर्नुहुन्छ, के के गर्नुपर्छ भन त। अनि सबैले तिमीले जे जे भन्छौ त्यही गर्नुहुन्छ ल, भन त। ल सुरुदेखि भन त, कोरोनादेखि बच्नको लागि हामी
मास्क लाउनुपर्छ, हेर्नुहोस्, हात धुनुपर्छ, डेटल साबुनले नुहाउनुपर्छ, सेनिटाइजर हातमा लाउनुपर्छ, भिड भएकोमा जानु हुँदैन।
भिडभाडमा जानु हुँदैन।
अरू के?
अनि त्यति हो होइन? त्यति गरेपछि हामीलाई रोग लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। ल, यो बाबुले भनेको यति कुरा फलो गर्नुभयो भने र भिडभाडमा जानु भएन भने, अनि एकदम आवश्यक कुरा तपाईँहरूलाई एकदम जरुरत छ भने त्यसलाई पनि तपाईँको डिस्टेन्स मेन्टेन गरेर, तपाईँको एकदम भिड छ भने अलिकति डिस्टेन्समा रहेर तपाईँहरूले किन्न सक्नुहुन्छ होइन। आफू अहिले अब यो बेला भने तपाईँले आफूसँग भएको आफ्नो घरमा के के छ त्यही कुराहरू नै विशेष गरी खाने हो। एकदम आवश्यकतै पर्ने कुराहरू छन् जस्तै दबाई औषधिहरू त्यस्तो छन् भने चाहिँ हजुरहरूले निस्किँदा पनि हुन्छ होइन। अब यो रोग भनेको तपाईँको अब सरुवा रोग हो, जस तपाईँले डिस्टेन्स मेन्टेन गरेर हिँड्नुभयो भने यो रोग लाग्दैन होइन। तपाईँहरूले यो चार पाँचवटा नानीले भनेको चार पाँचवटा कुराहरूलाई नोटिस गरेर तपाईँले यो आफ्नो डेली लाइफमा युज गर्नुभयो भने यो रोगले तपाईँलाई छुँदा पनि छुँदैन। त्यही भएर तपाईँले जहिले पनि हिँड्दाखेरि 3 मिटर डिस्टेन्स चाहिँ कभर गरेर हिँडिदिनु होला होइन। अनि मास्क सधैँ लगाइदिनु होला, डेटल साबुनले नुहाइदिनु होला, सेनिटाइजरले हात धोइदिनु होला, ह्यान्डवासले हात धोइदिनु होला, सेनिटाइजर लगाएर हात मजाले सफा गर्नु होला होइन। यी कुराहरू तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई कोरोनाले तपाईँहरूलाई छुँदा पनि छुँदैन। ल, यति भन्दै हामी के गर्छौँ, नमस्ते बाई भनिदेऊ। नमस्ते नमस्ते पनि गरिदेऊ।
नमस्ते बाई।
हाम्रो यो सबैले हेरिदिनु होला भनिदेऊ।
सबैले हेरिदिनु होला।
यता हेरेर भन नि त, अनि पो हेरिदिनुहुन्छ त।
सबैले हेरिदिनु होला।
ल, धन्यवाद।